नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। ल लिएर आइसकेको म छु के direction and distance. Direction and distance एउटा धेरै महत्त्वपूर्ण च्याप्टर जो कि प्राय सबै परीक्षामा सोधिने गर्छ। यो च्याप्टरमा हामीहरूले आजको गोल के छ? आज सबभन्दा पहिला हामीले बेसिक पढ्छौँ, मतलब डाइरेक्सन्सहरूको बारेमा, डाइरेक्सनमा मेन डाइरेक्सन, कार्डिनल डाइरेक्सन, साइडहरूको बारेमा जान्छौँ, ठिक छ। अनि त्यसपछि हामीहरूले केही अरू सानोतिनो कुराहरूको प्र्याक्टिस गरेर अनि त्यसपछि हामीहरूले आज मात्र डाइरेक्सन ओन्ली डाइरेक्सनमा आधारित क्वेसन्सहरू गर्छौँ। एकदम जुन हुन्छ नि 5-10 सेकेन्डमा हुनेवाला तरिकाबाट गर्छौँ, ठिक छ। पहिला एउटा त आम जनता मेथडबाट गर्छौँ अनि then खास जनता मेथडबाट पनि गर्नेवाला छौँ। सो एकदम एनर्जेटिक भएर भइहाल्नुहोस् तयार, ठिक छ। ल ल भने सबभन्दा पहिला बेसिक्स, केही बेसिक्स तपाईहरूको लागि बताइदिरहेको छु जुन सायद तपाईहरूलाई थाहा होला। पहिलो कुरा मेन डाइरेक्सन, मेन डाइरेक्सन मतलब मुख्य दिशा, मुख्य डाइरेक्सन्स, मुख्य दिशाहरू, ठिक छ। तपाईहरूले थाहा होला यो के हो? यो नर्थ हो मतलब उत्तर। यो के हो? यो इस्ट हो मतलब पूर्व। यो के भयो? अब यो नर्थ हो त यो के भइहाल्यो? साउथ भइहाल्यो मतलब दक्षिण। अब यो इस्ट हो त यसको जस्ट अपोजिट के भइहाल्छ? वेस्ट मतलब कि पश्चिम, ठिक छ। यति कुरा दिमागमा आइसक्यो। अनि एउटा कुराहरूको तपाईँ के राख्नु होला दिमागमा कि दुईवटा मुख्य दिशाहरूको बिचमा कति डिग्री कोण बन्छ त 90 डिग्री कोण बन्छ, ठिक छ नि। यो कति डिग्री कोण बन्छ त 90 डिग्री कोण बन्छ। हेर्नुहोस् त, इस्ट र साउथको बिचमा पनि 90 डिग्री कोण बनिरहेको छ, वेस्ट र साउथको बिचमा पनि कति डिग्री? 90 डिग्री। नर्थ र वेस्टको बिचमा पनि कति डिग्रीको कोण बन्छ? 90 डिग्रीकै कोण बन्छ। 90 डिग्री बुझ्नुहुन्न? यो हेर्नुहोस्, यो हेर्नुहोस्, यसरी बक्स बन्थ्यो नि, त्यसलाई हामीले भनिदिन्छौँ कि 90 डिग्री, ठिक छ। अब यो त मुख्य दिशाहरू भयो। अर्को कार्डिनल डाइरेक्सन्स, कार्डिनल डाइरेक्सन्स मतलब कि सहायक दिशाहरू, मतलब सहायक दिशाहरू, सहायक दिशाहरू, सहायक दिशाहरू जस्तो कि म अलिकति यसैमा बुझाइदिरहेको छु। यसैमा यो नर्थ हो, यो इस्ट हो, ठिक छ। अनि यो बिचमा जुन निस्क्ने दिशा छ नि, यो बिचबाट मतलब यो जुन यो यसलाई के भनिदिन्छौँ हामीले? नर्थ इस्ट, ठिक छ। यो नर्थ, यो इस्ट, बिचबाट निस्काइदियो भने त्यो के भयो? North east. यो के भइहाल्यो? साउथ इस्ट, साउथ इस्ट, ठिक छ। यिनीहरूको बिचमा निस्क्यो भने साउथ वेस्ट, साउथ वेस्ट। यी दुवैको बिचमा निस्किसक्यो भने नर्थ वेस्ट, ठिक छ। यी चारवटा दिशाहरू के छ? सहायक दिशाहरू, किनकि यो मुख्य दिशाहरूको बिचबाट निस्केको छ नि। सो यसलाई हामीले के भनिदिन्छौँ? सहायक दिशा भनिदिन्छौँ। अब एउटा कुरा नोट गर्नुहोस् त, अलिकति म अलिकति बेग्लै बनाइदिएँ, ठिक छ। यो के निस्केको छ? नर्थ इस्ट भने यो भयो, यो साउथ इस्ट, यो साउथ वेस्ट, यो नर्थ वेस्ट, यही छ नि। North east, north west, south west, south east, यही बनाइदियो। अब फेरि भन्नुहोस् त, अहिले कति डिग्री कोण बनिरहेको छ? फेरि 90 डिग्री कोण बनिरहेको छ। यी दुईवटा सहायक दिशाहरूको बिचमा हेर्नुहोस्, अहिले कति डिग्री कोण बनिरहेको छ? 90 डिग्री कोण बनिरहेको छ। अहिले कति डिग्री कोण बनिरहेको छ? साउथ इस्ट र साउथ वेस्टको बिचमा 90 डिग्री कोण बनिरहेको छ। अहिले पनि कति डिग्री कोण बनिरहेको छ? 90 डिग्री कोण बनिरहेको छ। मतलब दुवै, चाहे त्यो मुख्य दिशाहरू नर्थ इस्ट साउथ वेस्ट, ठिक छ। यसरी तपाईँको माइन्डमा पनि हुनुपर्छ कि नर्थ इस्ट साउथ वेस्ट, किनकि क्वेसनमा हामीलाई अलिकति फास्ट भइहाल्छ, ठिक छ नि। तब नि बिना पेन पेपर गर्न सक्छौँ। त चाहे त्यो मुख्य दिशा होस् या सहायक दिशा होस्, दुवैको आपसको एकअर्काको बिचमा 90 डिग्री कोण बन्छ। यो कुरा तपाईँ ख्याल गर्नुहोला। अनि यदि तपाईँले सोधिदियो एउटा मुख्य दिशा र सहायक दिशाको बिचमा कति डिग्री कोण बन्छ भने ध्यान दिनुहोस् त। ओके, दुईवटा मुख्य दिशाको बिचमा कति डिग्री कोण बन्यो त? 90 डिग्री कोण बन्यो। अब यसको बिचबाट यो जुन निस्केको छ त यसलाई आधी आधी गरिदियो, मतलब कति डिग्री? 45 डिग्री। कति?
45 डिग्री। मतलब एउटा मुख्य दिशा र एउटा सहायक दिशाको बीचमा कति डिग्रीको कोण बनिरहेको छ त 45 डिग्रीको कोण बनिरहेको छ। यो कुरा तपाईलाई कहाँ काम लाग्छ म बताइदिइरहेको छु एकछिनमा, ठिक छ। यसलाई अलिकति स्क्रिनसट गर्नुहोस् त, यो त ठिक छ, साइड्सहरूको, ठिक छ, दायाँ बायाँको, ठिक छ। अहिले तपाईँ पहिला मनमा म भनिरहेको छु, तपाईँ आफ्नो कपीमा ड्र गर्नुहोस्, ठिक छ, ड्र गर्नुहोस्। नर्थमा घुम्नुहोस्, नर्थतिर जानुहोस्, यो के भयो? नर्थ, ठिक छ, ओके। अब यसमा दायाँ बायाँ कसरी चिन्ने? दायाँ बायाँ, राइट लेफ्ट, ठिक छ। त यो जुन हाम्रो दुईटा हात छ यसैको प्रयोग गर्ने, यो दायाँ यो बायाँ। एकछिन प्र्याक्टिस भएपछि नि तपाईलाई सोच्नु पर्दैन, आफैले हातले सब बताइदिन्छ कि को दायाँ को बायाँ, ठिक छ। अब तपाईँ जानुस् पश्चिम जानुस्, जानुस् त कपीमा, यो के हो? पश्चिम हो, ठिक छ। अब दायाँ बायाँ, दायाँ बायाँ, राइट लेफ्ट, ठिक छ। अब तपाईँ पूर्व जानुस्, यो पूर्व हो, इस्ट, दायाँ बायाँ गर्नुहोस् त, दायाँ बायाँ, राइट लेफ्ट, ठिक छ। अब तपाईँ पश्चिम दक्षिण जानुहोस् त, यो हो दक्षिण। अब ध्यान दिनुहोस् त, यो जुन एरो छ त्यसको जस्ट अपोजिट छ। अब यहाँ बायाँ हो त उल्टा यहाँ के भइहाल्छ? दायाँ। यहाँ दायाँ हो त यहाँ के भइहाल्छ? बायाँ। जस्ट यसको अपोजिट यो आयो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल यसको अलिकति स्क्रिनसट गर्नुहोस् त। सो अब दायाँ बायाँ पनि भयो। अब अलिकति दायाँ बायाँको प्र्याक्टिस भइहालोस् दिशाहरूको साथमै, ठिक छ, ठिक छ, ठिक छ। अब म तपाईँलाई भने प्र्याक्टिस अहिले गराइदिइरहेको छु, तपाईँलाई प्र्याक्टिस हवाको टाइम भइसकेको छ। तपाईँ जानुहोस्, हेर्नुहोस् यो गराउनु एकदम महत्त्वपूर्ण, ठिक छ नि। तपाईँ नसोच्नु मास्टर छिटो क्वेसन ल्याउनुहोस्, पहिला यो सिक्नुहोस्, ठिक छ। अलिकति माइन्डलाई त्यो हिसाबले ट्रेन गर्नुहोस्, ठिक छ। तपाईँ जानुहोस् पूर्वतिर जानुहोस्, जानुभयो कपीमा पूर्वतिर जानुहोस्, जानुभयो, ठिक छ। यो के हो? पूर्वतिर, ठिक छ। अब तपाईँ जानुहोस् बायाँतिर, अब दायाँ बायाँ बायाँ जानुभयो। अब तपाईँ जानुहोस् पश्चिमतर्फ जानुहोस्, पश्चिमतर्फ, त यो भयो पश्चिमतर्फ, ठिक। अब तपाईँ जानुहोस् बायाँतर्फ, होइन दायाँतर्फ जानु, दायाँतर्फ, ठिक छ। त दायाँ बायाँ, त यो भयो दायाँ, ठिक छ। अब तपाईँ जानुहोस् के बायाँतर्फ जानुहोस्, बायाँ बायाँ, दायाँ बायाँ, यो बायाँ, ठिक छ। अब तपाईँ दक्षिणतर्फ जानुहोस्, जानुहोस् कपीमा जानुहोस्, जानुहोस्, दक्षिण कहाँ हो? तलतिर हो, ठिक छ। सो अलिकति यो कुरा आइसक्यो तपाईँले, अब कुनै टेन्सन छैन। अब एउटा अर्को सहायक दिशाको पनि प्र्याक्टिस गराइदिइरहेको छु, ठिक छ, सहायक दिशाको, ठिक छ। तपाईँ जानुहोस् त नर्थ इस्ट, नर्थ इस्ट जानुहोस् कपीमा। अब हेर्नुहोस् यो भयो हाम्रो नर्थ इस्ट। कसरी जाने हेर्नुहोस्, यो हो नर्थ, यो हो इस्ट, अनि यो के भयो? नर्थ इस्ट, यो के भयो? नर्थ इस्ट, यो के भयो हाम्रो नर्थ इस्ट। अब तपाईँ जानुहोस् त्यहाँबाट दायाँ दायाँ बायाँ, त यो भयो दायाँ, ठिक छ। अब तपाईँ फेरि जानुहोस् के साउथ वेस्ट जानुहोस्, साउथ वेस्ट। अब हेर्नुहोस् त, यो हो साउथ, यो हो वेस्ट, यसको बिचमा के भयो? साउथ वेस्ट, मतलब यसरी आउनु छ, यो आयो साउथ वेस्ट, ठिक छ, ओके। अब त्यसपछि तपाईँ जानुहोस् त बायाँ, दायाँ बायाँ, मतलब यो आयो तपाईँको बायाँ, ठिक छ। अब फेरि तपाईँ जानुहोस् त कहाँ जानुहोस्, कहाँ जानुहोस्, तपाईँ जानुहोस् दायाँ जानुहोस्, दायाँ जानुहोस् त, दायाँ बायाँ। हेर्नुहोस् हेड जुन हिसाबले छ नि, जसरी यो हेड बनेको छ त त्यही हिसाबमा हाम्रो यो हुनुपर्छ, ठिक छ नि। यो दायाँ, त अब यहाँबाट अब एउटा अर्को कुरा तपाईँ ख्याल गर्नुहोला, यहाँबाट म भनिदिएँ तपाईँले दायाँ घुम्नलाई, त अब दायाँ यो पनि छ, यहाँ पनि हो, यो पनि हो, त यहाँ जाने कि यहाँ जाने कि यहाँ जाने, त जहिले पनि 90 डिग्रीमा घुम्नुहोला, जहिले पनि 90 डिग्रीमा घुम्नुहोला, यो कुरा ख्याल गर्नुहोला, 90 डिग्री बन्ने गरी, ठिक छ नि, 90 डिग्री, त यो हो 90 डिग्री बन्ने गरी, ठिक छ नि। ल त अब हामीहरूले यो कहिले काहीँ काम लाग्छ, किनकि म डाइरेक्सनमा अलिकति अर्को हिसाबले गराउनेवाला छु, तर पनि यसको काम कहिले लागिहाल्छ, त्यति बेलाको लागि मैले गराइदियो, ठिक छ। सो धमाकेदार ट्रिकको साथमा प्रस्तुत हुन गइरहेको छु, तपाईँहरू भइहाल्नुहोस् तयार। साउथ, ल यो आइसक्यो type 1, only direction based question, only direction based question, direction based question, यसमा मात्र डाइरेक्सन सोधेको हुन्छ, ठिक छ। ल सबभन्दा पहिला आम जनता मेथड, त्यसपछि खास जनता मेथड। म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्न थाले। सल्युसन पहिलो क्वेसनमा फसाएको छ। म बिहान सूर्यतिर फर्केर, अब बिहानको बेला कतातर्फ हुन्छ सूर्य? त सूर्य पूर्वतर्फ हुन्छ, मतलब कि ऊ पूर्वतर्फ फर्केर हिँड्न थाले। पूर्व मतलब कि इस्ट, इस्ट, इस्ट यहाँ छ इस्ट। केही समय हिँडेपछि म बायाँतर्फ फर्केँ। केही समयपछि हिँडेपछि के म बायाँ, दायाँ, बायाँ, बायाँतर्फ फर्केँ। त्यसपछि म आफ्नो दाहिनेतर्फ फर्केँ, म आफ्नो दाहिनेतर्फ फर्केँ, दायाँ बायाँ दाहिनेतर्फ फर्केँ भने म कुन दिशामा जाँदै थिएँ? तब यो कुन दिशा छ याद छैन? नर्थ इस्ट, यो कुन दिशा हो? इस्ट। सही एन्सर के आयो? इस्ट। तर हामीले यति गर्दैनौँ, यो त आम जनता म्याटर भयो, आम जनताको लागि। अब अलिकति खास जनताबाट जाउँ, ठिक छ। ल के भनेको छ? म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्न थालेँ। सूर्य कताबाट उदाउँछ? पूर्वतिर, मतलब कि इस्ट, ठिक छ, इस्टतर्फ हिँड्न थाले। केही समय हिँडेपछि म बायाँतर्फ, बायाँ मतलब कि लेफ्ट फर्के। त्यसपछि म आफ्नो दाहिनेतर्फ मतलब कि राइट फर्के भने म कुन दिशामा जाँदै थिएँ? अब म कुन दिशामा जाँदै थिएँ? हेर्नुहोस्, राइट लेफ्ट के हो? एकअर्काको अपोजिट हो, के हो? एकअर्काको विपरीत हो भने यी दुवैले काटिदिनुहोस्, बच्यो के? इस्ट। सही एन्सर इस्ट। यसलाई स्क्रिनसट गर्नुहोस् तपाईँ। अब यदि बुझ्नुभयो मेरो प्रिय साथीहरू तथा मेरो राजा भाइ बहिनीहरू, यदि तपाईँ यो बुझ्नुभयो भने यसलाई गरेर हेर्नुहोस् न, नासुमा सोधेको यो प्रश्न छ, एकपल्ट रोकेर प्रयास गर्नुहोस् त। सीता उत्तरतर्फ गइन् मतलब नर्थ, र दाहिनेतिर फर्किन् मतलब राइट, ठिक छ। त्यसपछि पुनः दाहिने, दाहिने मतलब फेरि राइट फर्किन् र एकछिनपछि बायाँ फर्केर अगाडि बढ्ने मतलब लेफ्ट। अब सीता कुन दिशातर्फ जाँदैछिन्? अब सीता कुन दिशातर्फ जाँदैछिन्? अब कुन दिशातर्फ जाँदैछिन्? ठिक छ। अब ध्यान दिनुहोस्, लेफ्टले राइट काट्यो किनकि एकअर्काको के हो? अपोजिट हो। अब बचेको छ कि नर्थ राइट, ठिक छ। त यो के हो? नर्थ हो। अब यसको राइट, दायाँ बायाँ भने यो यहाँ जाँदैछ, यो कुन दिशा पर्छ त? प्रत्येक पटक म यो बनाउँदैन, तपाईँको माइन्डमा अब राख्नु पर्यो, नर्थ इस्ट साउथ वेस्ट, ठिक छ। त यो कुन दिशा हो त? यो इस्ट हो। अनि हाम्रो सही एन्सर यसको पनि के आयो? इस्ट नै आयो, ठिक छ। मजा आयो, स्क्रिनसट गर्नुहोस्। वेस्ट। ल भने यो आइसक्यो क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4। एकपटक रोकेर प्रयास गर्नुहोस् पहिला। गर्नुभयो। उदाउँदो सूर्यतिर ध्यान दिनु, सूर्य कता उदाउँछ त पूर्वतिर मतलब इस्ट। सूर्यतिर पिठ्यु फर्काएर रेशमा हिँड्न थाल्छ। ओके, मतलब पिठ्यु फर्काएर, ध्यान दिनु, सूर्य यात्राबाट उदाउँछ त पिठ्यु फर्काएर मतलब ऊ अहिले वेस्ट दिशातिर गइरहेको छ, एकैछिन वेस्ट दिशातिर गइरहेको छ मतलब पश्चिमतिर गइरहेको छ। केही मिनटपछि हिँडेपछि उनी बायाँतर्फ मतलब लेफ्टतर्फ फर्केर हिँड्दै जान्छ। केही छिनपछि उनी दायाँ मोडिन्छ, दायाँ मतलब राइट मोडिन्छ र त्यसपछि बायाँ मोडिन्छ मतलब फेरि लेफ्ट भयो। भने अहिले उनी कुन दिशातिर जाँदैछिन्, मतलब अहिले उनी कुन दिशातिर जाँदैछिन् यहीँ सोधेको छ। लेफ्टले राइट गयो, अब के बच्यो? वेस्ट र लेफ्ट, ठिक छ नि। वेस्ट मतलब यो वाला, यसको लेफ्ट दायाँ बायाँ मतलब लेफ्ट यो भयो। यो कुन दिशा हुन्छ? तलतिर कुन दिशा हुन्छ भने साउथ हुन्छ। अनि सही एन्सर के भयो हाम्रो? साउथ भयो, ठिक छ। अब तलवालालाई प्रयास गर्नुहोस् त एकपटक, भइरहेको छ कि छैन, छैन, छैन कि छ। एकजना मानिसले एउटा बिन्दुबाट हिँड्न सुरु गर्यो, एकजना मानिसले एउटा बिन्दुबाट सुरु गर्यो 2 किलोमिटर उत्तरतिर, मतलब 2 किलोमिटर उत्तर मतलब डाइरेक्ट हाम्रो दिशासँग मतलब छ। 2 किलोमिटर उत्तर हिँडेर आफ्नो दाहिनेतिर, दाहिने मतलब राइट, दाहिनेतिर फर्कन्छ तथा 2 किलोमिटर फेरि दाहिने, 2 किलोमिटर फेरि दाहिने, दाहिने तर्फ फर्केर हिँड्न थाल्यो भने ऊ अहिले कुन दिशातिर फर्केको छ? अरे उडी बाबा, अब त दुईवटा राइट आयो, अब कसरी काट्ने? नकाट्ने, ठिक छ, अब त कट्दैन। अब ध्यान दिनुहोस्, यसको म के भनिरहेको छु, दुईवटा राइट आयो, ठिक छ नि, दुईवटा राइट आउँछ अथवा दुईवटा लेफ्ट आउँछ नि, सिम्पल के गरिदिनु होला, जुन दिशा छ त्यसको उल्टो, जुन दिशा छ त्यसको उल्टो गरिदिनु होला, ठिक छ नि। उल्टो मतलब अपोजिट गरिदिनु होला, ठिक छ, अपोजिट गरिदिनु होला, ठिक छ।
लाइभ डेमो देखाइरहेको छु, ठिक छ। लाइभ डेमो, म अहिले पश्चिमतिर छु, राइट, मैले पश्चिमतिर घुमेको छु भन्यो राइट, दुईवटा राइट, ठिक छ नि, यो मेरो राइट हो, ठिक छ। दायाँ मुड, दायाँ मुड, अब म कता आयो, पूर्व आयो कि आएन हो, मतलब दुईवटा राइट भयो भने के भइहाल्छ कि उल्टो जुन दिशामा छ त्यसको उल्टो भइहाल्छ, ठिक छ। अब जसरी भनिदियो कि यसमा के भनेको छ कि नर्थ, ठिक छ नि, नर्थको दुईवटा राइट, ठिक छ, त दुईवटा राइट आओस् अथवा दुईवटा लेफ्ट आओस्, यो जुन छ दिशा त्यसको उल्टो गरिदिनु। त नर्थको उल्टो के हुन्छ, त नर्थको उल्टो के हुन्छ, साउथ। लाइभ डेमो दियो, मेरो नर्थ यो छ, ठिक छ नि, त मेरो नर्थ यो छ। अब यसले के भनेको छ, राइट, यो मेरो राइट हो, दायाँ मुड, दायाँ मुड्यो, दायाँ मुड, दायाँ मुड्यो भने यो नर्थ हो भने यो के आयो, साउथ आयो कि आएन, आयो हो। त हाम्रो सही एन्सर के आयो, हाम्रो सही एन्सर आयो साउथ। भने यो कुरा नोट गरिदिनुहोस् कि दुई पटक राइट यदि आएको छ भने यसको अर्थ अब यसपालि त कटिरहेको छैन भने के गर्नु होला, दुईवटा राइटको अर्थ के भइहाल्छ, अपोजिट, मतलब कि उल्टो भइहाल्छ, जुन बचेको छ त्यसको उल्टो भइहाल्छ, ठिक छ। स्क्रिनसट मार्नुहोस्, नर्थ। ल यो आइसक्यो दुईवटा। अर्को प्रश्न क्वेसन नम्बर 7 अनि क्वेसन नम्बर 8, ठिक छ। एकपटक रोकेर प्रयास मार्नुहोस् तपाईँ आफूले। के भनेको छ, म बिहान सूर्यतिर, ध्यान दिनु होला, म बिहान सूर्यतिर फर्केर बाटो हिँड्न थालेँ, मतलब सूर्यतिर बिहानको टाइममा, त बिहानको टाइममा पूर्वतिर के हुन्छ, सूर्य उदय हुन्छ, मतलब सूर्यतिर मतलब कि इस्टतर्फ ऊ हिँड्न सुरु गरे, ठिक छ। केही समय हिँडेपछि म आफ्नो बायाँतर्फ फर्केँ, बायाँ मतलब कि लेफ्ट, त्यसपछि फेरि म बायाँतर्फ हिँडेपछि फेरि बायाँ घुमेर, फेरि बायाँ घुमेर, हेर्नुहोस् एक पटक बायाँ, दुई पटक बायाँ, तिन पटक बायाँ, ठिक छ, घुमेर हिँड्न थाले भने म कुन दिशातिर हिँड्दै थिएँ। अब एकपटक फेरि हेरौँ त, के म बिहान सूर्यतिर फर्केर बाटो हिँड्न थालेँ, ओके नाइस। केही समय हिँडेपछि म आफ्नो बायाँतर्फ फर्केँ, एउटा लेफ्ट, त्यसपछि म फेरि बायाँ, ओके दुईवटा लेफ्ट, फेरि बायाँ, तिनवटा लेफ्ट, भने कुन दिशातिर जाँदैछ। ओके ओके, तिनवटा लेफ्ट छ। अहिले मैले के भने तिनवटा लेफ्ट मतलब एउटा राइट, अनि इस्ट दायाँ, एकपटक दायाँ, के आयो, साउथ। अप्सन बी हाम्रो के भयो, सही एन्सर भयो, ठिक छ। अब यसलाई ट्राई गर्नुहोस्, यसलाई गर्नुहोस्। के भनिरहेको छ, सीता दक्षिणतिर हिँड्न सुरु गर्छ, दक्षिण मतलब कि साउथ, ठिक छ, दक्षिणतिर हिँड्न सुरु गर्छ र चार पटक दायाँ, एकैछिन मेट्ने ठाउँमा यो पनि मेटाइदिएको छु, चार पटक दायाँ मुडेर हिँड्न थाल्छ, चार पटक कति दायाँ मतलब राइट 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 राइट, अथवा चार पटक राइट लेख्न सक्थ्यौँ हामीले, एकैपटक चार राइट, ठिक छ, ओके। चार पटक दायाँ मुडेर हिँड्न थाल्छ, त्यसपछि दायाँ फेरि दायाँ घुमेर हिँड्न थाल्छ, त्यसपछि अब बायाँतर्फ मतलब लेफ्टतर्फ घुमेर हिँड्न थाल्छ भने अहिले उनी कुन दिशातर्फ जाँदैछ? ओ my God, भने एउटा राइटले त एउटा लेफ्ट गयो, ठिक। अब तपाईँहरूले आफ्नो अलिकति खोपडी अलिकति फास्ट लगाएर मास्टर दुईवटा राइटले साउथको अपोजिट के भइहाल्छ, नर्थ, ठिक। फेरि बच्यो अब दुईवटा राइट, त दुईवटा राइटले फेरि भनिदिन्छ के अपोजिट, ठिक छ। त नर्थको फेरि अपोजिट के आयो, साउथ, भनेपछि एन्सर के भयो, साउथ। एकदम मजाले तपाईँले भन्नुभयो, एकदम क्ल्यापिङ, ठिक छ, एकदम राइट छ। तर एउटा कुरा तपाईँ ख्याल राख्नुहोला, जब दुई पटक चारवटा आयो, चारवटा सेम डाइरेक्सन आयो, चार पटक राइट आयो, चार पटक राइट आयो अथवा चार पटक लेफ्ट आयो भने त्यति बेला के हुन्छ, जुन डाइरेक्सनमा हुन्छ नि, जुन डाइरेक्सनमा हुन्छ, जसरी साउथमा छ त साउथैमा रहन्छ, नर्थमा छ भने नर्थैमा रहन्छ, मतलब नो चेन्ज हुन्छ, ठिक छ नि, नो चेन्ज, डाइरेक्सनमा कुनै पनि चेन्ज हुँदैन, ठिक छ। प्रुफ तपाईँले दिनुभयो, मैले दिएको छैन, तपाईँले दिनुभयो कि मास्टर दुई पटक राइटको अर्थ अपोजिट भयो, मतलब साउथको अपोजिट नर्थ, फेरि बचेको छ दुईवटा राइट, भने दुईवटा राइटले फेरि उल्टो गरिदिन्छ भने नर्थको उल्टो फेरि साउथ। तपाईँले प्रुफ गर्नुभएको छ, म त मात्र एउटा कुरा के भनेर बताइदियो कि चार पटक राइट अथवा चार पटक लेफ्ट आएको छ भने डाइरेक्ट नो चेन्ज, यसको हामीलाई कुनै पनि चेन्ज गर्दैन। बाँचेको राइट लेफ्ट त आपसमा क्यान्सल गर्यो भने साउथको के बच्यो, साउथ नै बचेको छ।
ठिक छ। ल स्क्रिनसट गरिहाल्नुहोस्। वेस्ट। ल यो आयो एउटा राम्रो क्वेसन छ, ठिक छ। डराउनु पर्ने केही छैन, मात्र यसमा डेटाहरू अलिकति बढी दिएको छ, ठिक छ। ल एउटा व्यक्ति उत्तर पूर्वतिर जाँदैछ। उत्तर पूर्व मतलब याद छ नि, यो छ उत्तर, यो छ पूर्व, यसको बिचमा के हुन्छ? उत्तर पूर्व, ठिक छ नि। पटक्कै तपाईँको माइन्डमा आयो के उत्तर पूर्व, एकैछिन यो बाटो नजानुहोस्, ठिक छ, डाइरेक्ट उत्तर पूर्व मतलब नर्थ इस्ट, ठिक छ। 80 मिटर हिँडेपछि ऊ आफ्नो दायाँ मोडिन्छ, मतलब राइट, र 50 मिटर हिँड्छ। त्यसपछि ऊ आफ्नो बायाँ मोडिन्छ, आफ्नो बायाँ मतलब लेफ्ट मोडिन्छ र 70 मिटर हिँड्छ। त्यसपछि ऊ आफ्नो दायाँ मोडिन्छ, दायाँ मोडिन्छ र 40 मिटर हिँड्छ। फेरि ऊ आफ्नो बायाँ मोडिन्छ र 20 मिटर हिँड्छ। फेरि ऊ आफ्नो बायाँ मोडिन्छ र अन्तमा ऊ आफ्नो बायाँ मोडिन्छ, ऊ आफ्नो बायाँ मोडिन्छ र 20 मिटर हिँड्छ। अब ऊ कुन दिशामा सर्दैछ, कुन दिशामा जाँदैछ? अब तपाईहरूलाई राइट लेफ्ट राइट लेफ्ट गयो, सिम्पल। अब चाहिँ के नर्थ इस्ट र लेफ्ट। नर्थ इस्ट बुझ्नुभयो, यो छ नर्थ इस्ट। पटक्कै तपाईँको माइन्डमा आउनु पर्यो यो नर्थ हो, यो इस्ट हो, त बिचमा के आयो? नर्थ इस्ट आयो, ठिक छ नि, यो नर्थ इस्ट हो। अब के भनिरहेको छ लेफ्टमा, मतलब कि बायाँतर्फ, बायाँ दायाँ बायाँ मतलब यो। अब यो कुन दिशा छ भने हेर्नुहोस् त, माथितर्फ हुन्छ नर्थ, यतातर्फ हुन्छ वेस्ट, भने यो के भयो? नर्थ वेस्ट। यहाँ हेर्नुहोस्, यो हुन्छ नर्थ, यो हुन्छ वेस्ट, भने यो बिचको के आइहाल्छ? नर्थ वेस्ट। यो नर्थ, यो वेस्ट, त बिचको के आयो? नर्थ वेस्ट। मतलब यो कुन दिशा हो? North west. सही एन्सर नर्थ वेस्ट। कति राम्रो, ठिक छ। यसको स्क्रिनसट गर्नुहोस्, वेस्ट। ल यो आइसक्यो एउटा अर्को प्रश्न। यसलाई एकपटक रोकेर प्रयास मार्नुहोस् त, तपाईँ आफूले प्रयास मार्नुहोस् त आफूले। के भनिएको छ? राजु उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, मतलब पहिला उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ, दाहिने मतलब राइट, फर्केर 20 किलोमिटर हिँड्छ, त्यसपछि ऊ आफ्नो उत्तर पूर्व, उत्तर पूर्व मतलब नर्थ इस्ट, ठिक छ, नर्थ इस्ट NE मा 10 किलोमिटर हिँड्छ। त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ, ऊ आफ्नो दाहिनेतर्फ 20 किलोमिटर हिँड्छ, त्यसपछि फेरि ऊ 20 किलोमिटर हिँड्छ, हैन, ऊ त्यसपछि फेरि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर अगाडि बढेर बायाँ फर्की 20 किलोमिटर हिँड्छ भने राजु अहिले कुन दिशातर्फ जाँदैछ? अब एउटा ख्याल गर्नुहोस्, एउटा कुरा ख्याल गर्नुहोस्। अब हामीलाई हेर्नुहोस्, पहिला नर्थ भनेको छ, त्यसपछि दायाँ भनिदियो, फेरि अब नर्थ इस्ट भनिदियो। त अब जब दिशा फेरि नर्थ इस्टमा जाँदैछ भने हामीले यसलाई अब अकाउन्टमा लिँदैनौँ, ठिक छ नि। अब यससँग हामीलाई कुनै मतलब नै हुँदैन। अब यहाँबाट सुरु गर्नुहोस्, ठिक छ। अब ध्यान दिनुहोस्, राइटले लेफ्ट प्रणाम, ठिक छ, मतलब यो गयो। अब बच्यो के नर्थ इस्ट, मतलब नर्थ इस्ट यो छ, यहाँ इस्ट हुन्छ, यहाँ नर्थ हुन्छ, त नर्थ इस्ट, ओके। अब के भनिरहेको छ? दायाँ दायाँ बायाँ, मतलब यो के भयो? अब यो कुन दिशा हुन्छ त? तल साउथ हुन्छ, उता इस्ट हुन्छ भने यो के भयो? साउथ इस्ट हुन्छ। सही एन्सर के भयो हाम्रो? साउथ इस्ट सही एन्सर भयो। सो आजलाई यति नै रहन दिनुहोस्। भोलि फेरि यस्तो राम्रो राम्रो प्रश्न जसमा तपाईँ फस्नुहुन्छ अनि त्यसको लागि के गर्नुपर्ने भोलि गरौँला, ठिक छ। अहिलेलाई यति नै। प्र्याक्टिस गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।